हामीसँग यतिखेर कुराकानी गर्नुको लागि हुनुहुन्छ वरिष्ठ कलाकार अनि निर्देशक रमेश बुढाथोकी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
आजभोलि व्यस्तता कतिको छ, केमा हुनुहुन्छ?
ठिकै छु, व्यस्तै छु अलिअलि।
व्यस्तै चलचित्रकै कामतिर,
हजुर, अरू त के, अरू केही जानिएन।
अभिनयमै हुनुहुन्छ।
अभिनय नै गरिरहेको छु अहिले चाहिँ।
अब हामी यहाँले फुल डाइरेक्सन गर्नुभएको पहिलो फिल्म चलचित्रबाटै कुरा गरौँ, मोहनीबाट, होइन? त्यस्तो सुपरहिट चलचित्र, त्यति राम्रो गीत सङ्गीत, अभिनयमा जम्मैजना अब्बल है। अहिले चाहिँ नि अब तपाईँको हालसाल चाहिँ नि त्यस्तो निर्देशकले चलचित्रमै नआउनु, चलचित्र मेकिङ नगर्नु कारण के हुनसक्छ, अलिकति बुझौँ न।
के डाइरेक्सन नगरेको कारण?
हजुर हजुर हजुर,
खास त्यस्तो केही कारण हुँदैन। हेर्नुहोस्, अब विषय अब यस्तो भयो, त्यो बेलामा चाहिँ ब्याक टु ब्याक सिनेमाहरू यस कारण पनि गरियो कि त्यो बेलामा अब करियर कसरी हुन्छ, एउटा बढीभन्दा बढी काम गरौँ, एउटा राम्रा कामहरू गरौँ, त्यसमा पनि एकदम धेरै कामहरू गरौँ होइन, र हरेक कामले चाहिँ एउटा अलग्गै एउटा पहिचान प्राप्त गर्न सकोस् भन्ने हिसाबले कुदिन्थ्यो। तर त्यो बेलामा त्यो उमेर पनि थियो, अवसरहरू पनि एकपछि अर्को आइरहन्थे र त्यसरी चाहिँ गरियो। तर पछि गएर चाहिँ के लाग्यो भने वास्तवमा फिल्म मेकिङ भनेको सङ्ख्या मात्रै बढाएर एउटा अब्बल हुन्छ भन्ने चाहिँ होइन, त्यो बिस्तारै बिस्तारै त्यो पनि बुझ्दै गयो र परिणामस्वरूप चाहिँ तपाईँको अब अहिले आएर पछिल्लो मतलब यत्रो लामो भन्नाले मैले पल भन्ने सिनेमापछि डाइरेक्सन चाहिँ गरेको छुइनँ होइन। त्यो चाहिँ अरू त केही कुराहरू पनि होइन, मैले एउटा उपयुक्त विषय को खोजीमा चाहिँ नि छु, अहिले पनि छु भन्नाले अहिले एउटा गर्ने भनेर एउटा विषयमा काम त गरिरहेको छु होइन। अब त्यो पुरै अब अहिले नै गर्छु, यो दिन गर्छु भन्ने चाहिँ अहिले पनि मेरो माइन्डमा छैन, तर गर्छु, एउटा सिनेमा गर्छु भन्ने एउटा योजना चाहिँ छ। सोही योजना अनुसार एउटा विषयमा काम गरिरहेको छु। सम्भवतः नेक्स्ट इयरतिर म गर्छु होला। र बिचमा अब एकदम गरौँ कि गरौँ भनेर झकझकाउने त्यस्तो पनि केही भएन। र मुख्य कुरो त मलाई विषयकै अब सिनेमाको पहिलाको एउटा धार र पहिलाका सिनेमाको अवस्थाभन्दा अहिलेको नेपाली सिनेमाको मुहार धेरै फेरिएको छ। नेपाली सिनेमाको फेस चेन्ज भएको छ होइन। त यो उसमा चाहिँ नि धेरै राम्रा राम्रा सिनेमाहरू पनि बनेका छन् होइन। त्यसले गर्दाखेरि एउटा यसमा चाहिँ एउटा राम्रो आफ्नो तर्फबाट भोलि एउटा कालजयी हुने खालको सिनेमा काम गरौँ भन्ने चाहिँ नि त्यो मोह, त्यो सपना, त्यो चाहना यद्यपि ममा छ। सोही अनुसार चाहिँ नि एउटा अलिकति समय लिएर नै काम गरौँ भन्ने नै मनमा हो, यो योजना अनुसारै अगाडि बढिरहेको छु। र बाँकी रह्यो सिनेमा उद्योगमा आफ्नो निरन्तरता त मेरो अब अभिनयबाट पनि निरन्तरता दिने काम त गरि नै रहेको छु होइन। त्यही हो, अब सङ्ख्यात्मक हिसाबले मलाई खासै अब केही बढी सङ्ख्या बनाउने ओर्ने त्यो होडबाजीमा म छुइनँ। अब काम त अब गरियो नि, अब लगभग तपाईँको 2-2.5 दर्जन जति थिएटर नाटकहरू गरेँ, मोर देन 1200 टिभी सिरियलहरू बनाएको छु होइन। झन्डै झन्डै दर्जन सिनेमा जति फिल्म डाइरेक्सन गरेको छु, झन्डै 80-90वटा सिनेमामा अभिनय गरेको छु। एउटा मान्छेले योभन्दा कति गर्छ?
त्यही विषयमा आउँदै थिएँ म। जस्तै अब तपाईँले लामो समय चलचित्र क्षेत्रमा बिताउनु भएको छ, निर्देशक पक्षभन्दा नि कलाकारितामा अभिनयमा चाहिँ अझ बढी तपाईँको योगदान छ। तपाईँले लगभग भन्दाखेरि नेपालका प्राय सबै निर्देशकसँग चाहिँ नि तपाईँले चाहिँ नि कलाकार भएर काम गर्नुभएको छ, पुरानोदेखि नयाँसम्म आउँदा प्राय सबैसँग, प्राय भनेको छु मैले, त्यही त, प्राय ऊ बेलादेखि अहिलेसम्म प्राय सबैसँग चाहिँ नि तपाईँ कलाकारको रूपमा काम गर्नुभएको छ होइन।
गरे सबैसँग त नभनौँ।
नयाँसित नि गर्नुभयो, पुराना पुरानासँग नि गर्नुभयो, सिनियरसँग नि गर्नुभयो, आफ्नो सहकर्मी सहपाठीहरूसँग नि गर्नुभयो होइन। परिवर्तन के पाउनु भएको छ पुरानासँग गर्दा, आफ्ना सहपाठीसँग गर्दा र अहिले नयाँ जेनेरेसनसँग गर्दाखेरि?
अब यस्तो हुन्छ, पुरानाहरूमा पनि ज्यादै एक से एक सिर्जना गर्ने मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन, सबै त नभनौँ, हुनुहुन्थ्यो केही।
त्यसै गरी यो नयाँमा पनि एउटा नेपाली सिनेमालाई चाहिँ एउटा दिशा परिवर्तन गर्ने अथवा नेपाली सिनेमालाई एउटा उचाइ प्रदान गर्ने सन्दर्भमा चाहिँ अहम भूमिका खेल्ने नयाँ पिँढीले पनि खेलिरहेको छ हैन। हामीभन्दा जुनियरले पनि राम्रा राम्रा सिर्जनाहरू गरिरहेका छन्। त विभिन्न कालखण्डमा आएका सर्जकहरूको राम्रो एउटा सिनेमा बनाउन सक्ने क्षमता भएका निर्देशकहरू विभिन्न कालखण्डमा थिए, हिजो पनि थिए, आज पनि छन् र यो क्रम भोलि पनि रहन्छ। अनि त्यसले गर्दाखेरि अब यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने समय अनुकूल यो परिवर्तन हुँदै जाने हो। हिजोको सिनेमा मेकिङको शैली र आजको सिनेमा मेकिङको शैलीमा केही अन्तर भने पक्कै पनि छ। समयअनुसार परिष्कृत हुँदै गएको छ नेपाली सिनेमा। हिजोको अवस्थाभन्दा पक्कै राम्रो अवस्थाबाट गुज्रिरहेको अवस्था चाहिँ छ। तर त्यसको मतलब यसको फाउन्डेसन, यसको जग त हिजोकै सिनेमा उद्योग हो नि त, हिजोकै सर्जकहरू हुन् नि त। त्यसो भनेर हिजोको सर्जकहरूलाई हामीले अब हिजो त केही भएन भन्यौँ भने त्यो चाहिँ अन्याय हुन जान्छ। हिजोकै जगमा उभिएर अहिलेको सिनेमा उद्योग यहाँसम्म पुगेको छ। अहिलेका सर्जकहरूले हो नयाँ कुराहरू, नयाँ आयामहरू ल्याएका छन्, नयाँ कुराहरू थपेका छन्, जसले गर्दा नेपाली सिनेमाले एउटा देशमा, देश बाहिर एउटा पहिचान, राम्रो पहिचान बनाउनमा, एउटा उचाइ प्राप्त गर्नमा सफल हुँदै गएको छ।
जस्तै मैले अझ भन्नु खोजेको कुरा के भन्दाखेरि तपाईँले काम गर्नुभयो, आफूभन्दा सिनियर अग्रजसँग नि गर्नुभयो, जो त्यतिखेर चाहिँ अझ हिन्दी फिल्महरू प्रभावित हुनुहुन्थ्यो, कडा स्वरूपमा यो गर्नु भने चाहिँ गर्न भन्ने टाइपको डाइरेक्टरहरूसित नि गर्नुभयो काम, र आफ्नै सहपाठीहरू हुन्छ नि यसो यसरी गरौँ न, मिलेर गरौँ न भन्नेसित नि गर्नुभयो। र अहिले चाहिँ नि सरलाई हजुर सर नमस्कार भनेर एकदम आदर गरेर सम्मान गरेर गराउने मान्छेसँग नि काम गरिरहनु भएको छ। काम गर्ने शैलीहरूमा होइन, शैलीको कुरो गर्नु खोजेँ क्या मैले।
त्यही त मैले अघि भने त्यो अघिकै कुराहरूसँग जोडिएको हुन्छ। हरेक मान्छेमा आफ्नो विशेषता हुन्छ होइन। कोही त्यो बेलाको चाहिँ अब वास्तवमा नेपाली सिनेमाको इतिहास चाहिँ अब भारतीय सिनेमाबाट अलिकति प्रभावित भए सुरुका दिनहरूमा। अहिले त्यो क्रम छैन। अहिले चाहिँ मौलिक विषयमा बढी फोकस भएका छन् अहिलेका चलचित्रकर्मीहरू, जुन चाहिँ एकदम राम्रो कुरा हो। तर हिजोको अवस्थामा त्यो कुरो नै उपयुक्त थियो होइन। किन मास त थिएटरमा चाहिँ तान्नको लागि त त्यो सिनेमा हेर्ने प्र्याक्टिस थियो नि त। त्यस्तै खालको भारतीय सिनेमाहरूको चाहिँ आधिपत्य थियो, प्रभाव थियो। त्यसले गर्दाखेरि त्यस्तै खालका सिनेमाहरू हाम्रा अग्रजहरूले बनाए होइन। अब हो कसैको स्वभावमा चाहिँ एउटा बनाउने क्रममा चाहिँ अलिक कडा स्वभावका थिए कोही, त्यो बेलामा पनि कोही नम्र स्वभावका पनि थिए। अहिले पनि त्यस्ता कडा स्वभावका पनि छन्, कति नम्र स्वभावका पनि छन्। यो त हेर्नुहोस्, अब धेरैले काम गर्ने भएपछि हरेकको एउटा नेचर एकअर्कासँग मिल्दैन। अनि त्यसले गर्दाखेरि मैले अहिले पनि त्यस्तो स्वभावका मान्छेसँग, हिजोको स्वभाव जस्तो स्वभावका व्यक्तिहरू थिए, त्यस्ता स्वभाव बोकेका व्यक्तिहरूसँग अहिले पनि मैले काम गरिरहेको छु। सम्भवतः भोलि पनि त्यस्ता नै हुन्छन्। खालि के भने मेकिङ गर्ने शैलीमा चाहिँ परिवर्तन हिजोभन्दा आज परिवर्तन भने पक्कै पनि छ। त्यो भनिहालेँ नि, विषयवस्तुको चयनमा अहिले मौलिकतालाई बढी जोड दिइन्छ हैन। प्राविधिक पाटो पनि हिजोभन्दा अलिकति प्रविधिले धेरै फड्को मारेको अवस्था छ हैन।
अहिले त धेरै छ प्रविधि।
त्यसले गर्दाखेरि अब प्रविधिमा चाहिँ परिवर्तन आएको छ।
जस्तै अब हिजोको दिनमा
अभिनयको शैलीहरूमा पनि हिजोभन्दा आज अलिकति विशेष बढी रियलिस्टिक अभिनयहरूमा चाहिँ बढी जोड दिइन्छ। हिजो चाहिँ अलिकति कता कता नाटकीय पनि लाग्थ्यो गर्थ्यो, अलिक मेलो हुन्थ्यो हैन। ती कुराहरू क्रमशः अलिकति परिष्कृत हुँदै गएको अवस्था भने पक्कै पनि छ।
जस्तै हिजोको अवस्थामा निर्देशकले त्यहीँ पुगेर स्क्रिप्ट दिएर यो गर भनेर दिने अवस्था थियो भने आज चाहिँ नि महिना दिन 2 महिना अगाडि चाहिँ नि वर्कसप गर्ने चलन पनि छ होइन। नयाँ चेन्जेस कि अहिलेको नयाँ जेनेरेसनको चेन्जेस, यो कुराहरू छन् नि होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो राम्रो कुरो हो त। यो टिममा एकअर्कासँग त्यो वर्कसपको क्रममा एकअर्कासँग घुलमिल हुने, आफ्नो क्यारेक्टरमा चाहिँ बढी फोकस हुने, अनि सेटमा गएर चाहिँ आफ्नो राय दिनुभन्दा वर्कसपमै बरु बसेर चाहिँ यसलाई यसो गर्न पाए हुन्थ्यो कि भने आफ्नो एफोर्ट लगाउन ओर्न पाउने, अनि जो को एक्टरहरूसँग चाहिँ त्यति बेलादेखि नै घुलमिल भएपछि अझ बढी चाहिँ सहजता, एउटा अप्ठ्यारोपना केही नहुने काम गर्ने क्रममा, त्यसले गर्दाखेरि एउटा फ्यामिलियर हुने एउटा इन्भाइरोमेन्ट हो त्यो। त्यो भने राम्रो कुरो हो त।
चलचित्रमा आउनुभन्दा अगाडि यहाँले चाहिँ नि सिरियलहरू धेरै काम गर्नुभयो होइन, टाढाको बस्ती गर्नुभयो। टाढाको बस्तीमा चाहिँ नि हरेक क्यारेक्टर चाहिँ इस्टाब्लिस थियो त्यतिखेर। तपाईँको एउटा जमिनदारको क्यारेक्टर होइन, अशोक शर्माको काजीबा तपाईँ हुनुहुन्थ्यो होइन?
ताजीबा काजीबा
काजीबा तपाईँ हुनुहुन्थ्यो। अशोक शर्माको जुठे भन्ने क्यारेक्टर अर्को थियो त्यतिखेर, अर्को जुठे डरलाग्दो होइन, यी ऊहरू थियो। त्यो त्यतिखेर कुराहरू सम्झनु, त्यतिखेर सुटिङको क्रमहरू केही सम्झनु अलिकति।
त्यो पनि लगभग कति 43-44 सालतिरको कुरो हो क्या र। अनि त्यो इचङ्गु नारायणी हाम्रो त्यहाँ सुटिङ हुन्थ्यो, त्यो गाउँ थियो त्यहाँ, सुन्दर गाउँ। त्यो बेलामा त्यसको मलाई सम्झिने कुरा चाहिँ के थियो भने अब लगभग म त्यो बेलामा 23-24 वर्ष, 23 वर्षको थिएँ, 23-24 वर्षको थिएँ, त्योभन्दा बढी थिएन, 23 वर्ष थिएँ। अनि त्यो बेलामा अनि 75-76 वर्षको बुढो मान्छेको भूमिका गरेका थिएँ। अनि अलिकति पेट पनि अलिक पेट लागेको, अलिक सामन्ती शोषक जस्तो देखिनु पर्ने थियो, अनि पेट बनाइएको थियो कपडा सपडा हालेर र त्यसले त्यो मलाई अलिकति गाह्रो चाहिँ हुन्थ्यो, त्यो टम्म लगाएपछि पेट फुलाउने ओर्ने गर्दाखेरि हुन्थ्यो। तर पनि गरियो। पछि त्यसलाई त्यो क्यारेक्टरलाई दुःख निकै गरिएको थियो, किनभने अब 23-24 वर्षको मान्छेले त्यो एजको मा चाहिँ आफूलाई ढाल्नुपर्ने थियो। अनि अलिकति जोखिम पनि थियो नि त, त्यो फेरि त्यो पना, त्यो बुढौतीपना नआउला भन्ने पनि थियो। तर संयोगवश अब गरियो, गरेको कुरोलाई दर्शकहरूले अत्यधिक रुचाइदिनु भयो। अहिले पनि धेरै मान्छेहरूले त्यो बेलाका उनीहरूले चाहिँ नि मलाई काजीबा अनि काजीबामा बोल्ने एउटा थेको थियो जति बेला पनि ए बजे ए बजे भन्ने।
हो हो
त्यसपछि सिमिलर त्यस्तैसँग मिल्दोजुल्दो काजीबा क्यारेक्टरहरू धेरै सिनेमाहरूमा सिरियलहरूमा पनि आए होइन।
हो।
अनि त्यो चाहिँ त्यो देख्दाखेरि पछि दर्शकले त रुचाएको देख्दाखेरि बडा रमाइलो आनन्द पनि लाग्छ मलाई।
त्यतिखेर चलचित्र त्यो सिरियलहरू हामीले नि हेर्थ्यौँ, अलिकति म घरमा टिभी हेर्ने अवस्थामै थिएँ त्यतिखेर होइन, हेर्थ्यो त्यतिखेर। काजीबाको भन्नुभयो नि अघि, त्यो एकदमै हिट पपुलर थिएको थियो त्यो काजीबाहरू, बच्चा बच्चाले बोलेर काजीबा काजीबा हिँड्थे होइन, ए बज्जे भनेर हिँड्थे होइन त्यतिखेर भइहाल्यो। अब तपाईँको चलचित्रको कुराहरू होइन, मोहनी चलचित्र जुन त्यसको गीतहरू एकदमै अब्बल छन्। यो गाउँको ठिटोमा त अझ पनि अहिलेसम्म पनि मान्छेहरूले चाहिँ मन पराउने गीतमा पर्छन्, त्यो बेलाको मान्छेहरूले मन पराउने गीत सङ्गीत तपाईँको चलचित्रमा त राम्रो हुने गर्छन् कि होइन? कसरी चाहिँ तपाईँले चाहिँ त्यो गीतहरू सेलेक्सन गर्नुहुन्थ्यो, अलिकति त्यो कुरा नि
होइन, गीत सिनेमामा गीतको पाटो भनेको अत्यन्तै महत्त्वपूर्ण पाटो हो। त्यसमा मेहनत नगरिकन कसैले पनि अर्कैले मेहनत गर्छन्। मेकरहरूले आफ्नो सिनेमामा भएका सङ्गीतको पक्ष सबल बनाउँ भनेर सबैले नै मेहनत गर्छन् ओर्छन्। अब म चाहिँ पहिला अलिकति सङ्गीत प्रेमी चाहिँ म केटाकेटीदेखि पनि थिएँ होइन। अनि त्यसले गर्दाखेरि त्यो मेलोडीलाई यस्तो चाहिँ हुन पाए हुन्थ्यो भन्ने म आफ्नो एउटा विचारहरू पनि म दिन सक्थेँ म्युजिक डाइरेक्टरलाई होइन। अब त्यसमा चाहिँ नि हस्तक्षेपै त नभनौँ, हस्तक्षेप त मैले गरिनँ, तर त्यो चाहिँ म गर्थेँ।
आइडियाहरू।
परिणामस्वरूप यो टिमवर्क हो हेर्नुहोस् होइन। अब मसँग भएका काम गरेका म्युजिक डाइरेक्टरमा पनि मैले जहिले पनि राम्रा म्युजिक डाइरेक्टरहरू मैले पाएँ र उहाँहरूको एउटा क्रिएसनले पनि काम गर्यो होइन। मैले एउटा राम्रो सिचुएसनहरू दिएँ, सायद मेरो त्यो सिचुएसनले पनि केही जसअनुसार जुन सिचुएसनभित्र बसेर उहाँहरूले गीतहरूको सिर्जना गर्नुभयो होइन, त्यसपछि सिचुएसनलाई साथ दिने, क्यारेक्टरलाई साथ दिने, स्टोरीलाई सँग म्याच हुने खालको रचनाहरू गरिदिनु भयो। यी सबैको परिणामस्वरूप फलस्वरूप राम्रो गीतहरू बन्न थाले। त्यसले सिनेमालाई पनि प्लस गर्यो होइन। अब गीत मात्रै राम्रो भएर पनि सिनेमा राम्रो हुने व्यावसायिक रूपमा दर्शकले रुचाउनै पर्छ भन्ने पनि छैन होइन। सिनेमा पनि राम्रो र त्यसको गीत सङ्गीत पक्ष पनि राम्रो भयो भने सुनमा सुगन्ध भयो, त्यही भएको हो। तर मैले अब मेरो आफ्नो भन्दा पनि मेरो म्युजिक डाइरेक्टरहरू, गीत रचनाकारहरूले राम्रा रचना राम्रो सिर्जना गरिदिनु भयो, परिणामस्वरूप सिनेमालाई पनि त्यसले प्लस गर्यो, त्यो पक्षले पनि प्लस गर्यो।
अनि चलचित्रलाई त्यो गीत त चलचित्र चल्नुभन्दा अगाडि नै गीतहरू त हिट भइसकेको थियो नि त त्यो फिल्मका त हरेक गीतहरू, जस्तै अब यो साँझ यो सुवास भन्नेमा होइन, त्यस्तो राम्रो अभिनय छ गीतको होइन, जम्मैजनाको राम्रो छ। आज जति कुराकानी भए एकदम मिठा कुराकानी भए, रमाइलो भयो, फेरि फेरि कुरा गर्दै गरौँला। अन्तिममा हेरेर बसिरहनुभएका दर्शकलाई केही भनिदिनुहोस् न।
म त अब मेरो दर्शकहरूप्रति जहिले पनि नतमस्तक छु, आभारी छु। उहाँहरूले मेरो कामलाई, मेरो सिर्जनालाई रुचाइदिएको भएको हुनाले फलस्वरूप आज म यो अवस्थासम्म आइपुगेको छु। विगत लगभग 42-45 वर्षदेखि निरन्तर दर्शक सामु आइरहेको छु। मेरो कामहरूलाई दर्शकहरूले यति सराहना नगरिदिनु भएको भए, नरुचाइदिनु भएको भए सायद म बिच बाटोबाटै कतै हराउँथेँ होला, यहाँसम्म आइपुग्दिनँ थिएँ होला। त्यसका लागि म मेरा दर्शकप्रति धेरै धेरै सदैव आभारी छु, ऋणी छु। यसै गरी नै नेपाली सिनेमालाई माया गरिदिनुहोस्। नेपाली सिनेमा यहाँहरूको साथ समर्थन बिना अधुरो छ, अगाडि बढ्न सक्दैन। सदैव नेपाली चलचित्र उद्योगले यहाँहरूको माया, सद्भाव, मायाको अपेक्षामा बसेको हुन्छ। त्यही अनुरोध गर्न चाहन्छु।
हस्, यति समयको लागि धन्यवाद।
हस्, thank you.